ओम श्री गुरवे नमः। बृहस्पति अस्त, गुरु अस्त, कतिले अन्ध भनेर पनि चिन्नुहुन्छ। यो बृहस्पति अस्त कहिलेदेखि कहिलेसम्म छ, यसको तिथिमितिको बारेमा के छ, यो समयमा के के कर्महरू गर्नुहुन्छ हुँदैन, धेरैका विशेष टीका टिप्पणीहरू सामाजिक सञ्जालहरूमा देखिराखेका छन्। यी कर्म गर्ने, यी कर्म नगर्ने, होइन, यो गर्नुपर्छ, यो गर्नुहुन्न, है, तीर्थ जानु हुँदैन, यस्तो गर्नुहुन्छ फल पाइँदैन, यस्ता धेरै कुराहरू आइराखेका छन्। धेरैले हामीलाई प्रश्नहरू जिज्ञासाहरू राखिराख्नु भएको छ, कसरी यो समयलाई व्यतीत गर्ने, के गर्ने के नगर्ने, यस्ता विशेष तपाईहरुका जिज्ञासाहरूलाई समेटेर सदा सदा जस्तै आज पनि म तपाईहरुको माझमा उपस्थित भएको छु। ज्योतिष आचार्य गोविन्द रेग्मीको तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार। आदरणीय प्रिय दर्शकवृन्द, सदा सदा जस्तै आज पनि म तपाईहरुलाई हाम्रो युट्युब, फेसबुक, टिकटक लगायतका सोसियल मिडियाहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। बृहस्पति अस्त, गुरु अस्त, अन्ध भनेर पनि धेरैले चिन्नुहुन्छ। यो अस्त र अन्धमा विशेष फरक छ, तपाईहरु नझुक्किनुहोला। अहिले बृहस्पति अस्त हुन लागेका हुन्। हरेक ग्रहहरू तारामण्डलमा आफ्नो आफ्नो दिशामा घुमिराखेका हुन्छन्। हरेक ग्रहहरूको आफ्नै हिँड्ने बाटो छ। जस्तो सूर्य पूर्वबाट उदाउँछ, पश्चिमबाट अस्ताउँछ, चन्द्रमा पश्चिमबाट उदाउँछ, होइन, यसरी चाहिँ अस्त हुन्छ। यसै गरेर सबै ग्रहहरूको आफ्नै आफ्नै हिँड्ने बाटाहरू हुन्छन्। ती हिँडिरहेका बेला सूर्य ग्रहको नजिकै जुन ग्रह पुग्छ अनि सूर्य ग्रहको तेजले गर्दा त्यो ग्रह अलिकति पावर कम हुन्छ अथवा त्यो ग्रहले पूर्ण रूपमा हामीलाई फल नदिने अवस्था हुन्छ। विशेष गरेर बृहस्पति अस्त र शुक्र अस्तको विशेष चर्चा हुने गर्छ। हुन त सबै ग्रहहरू अस्त हुने गर्छन्, सबै ग्रहहरू कमजोर हुने गर्छन्, तर पनि हाम्रो यो मानव जीवनमा, यो भवरूपी संसारमा विशेष गरेर हामीलाई धन, विशेष सद्बुद्धि, विवेक, ज्ञान प्रदान गर्ने, हामीलाई भौतिक सुख प्राप्त गर्न दिने यस्ता ग्रहहरू भनेका विशेष गरेर बृहस्पति ग्रह र शुक्र ग्रह हुन्। देवताका गुरु बृहस्पति र हाम्रा राक्षसहरूका गुरु शुक्राचार्य, यी दुईटा ग्रहहरूलाई विशेष मान्ने गरिन्छ। यिनीहरूले हामीलाई भौतिक सुख प्रदान गर्ने, भौतिक जीवनमा यिनीहरूको ठुलो महत्त्व रहने हुन्छ। त्यसले गर्दा यी दुईटा ग्रहहरू अस्त हुनाले हाम्रो जीवनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै ठुला ठुला प्रभावहरू पारिराखेका हुन्छन्। आउनुहोस् अब यसको तिथिमितिको बारेमा कुरा गरौँ। विशेष गरेर विक्रम सम्वत 2083 साल असारको 32 गते बिहिबारका दिन, तदनुसार 2026 जुलाईको 16 तारिकबाट देवगुरु बृहस्पति पश्चिममा अस्त हुँदै हुनुहुन्छ दिउँसोको 12:15। यो बृहस्पति अस्त हुँदा बृहस्पति विशेष धार्मिक कार्यका प्रमुख पनि रहनुहुन्छ, देवताका गुरु भएका हुनाले यो बृहस्पति अस्त हुँदा विशेष धार्मिक कर्महरू गर्न हुँदैन, हैन। विशेष गरेर कर्महरू तीन प्रकारका हुन्छन् भनिएको छ। एउटा नित्य कर्म हुन्छ, अर्को नैमित्तिक कर्म हुन्छ र अर्को काम्य कर्म हुन्छ। नित्य कर्म भन्नाले हामीले सधैँ जसो गर्दै आइरहेको जुन स्नान आदि कर्म हुन्छ, हामीले घरमा गर्ने जुन पूजापाठ मन्त्र जापहरू हुन्छन्, यी यस्ता कर्महरू नित्य कर्म अन्तर्गत पर्छन् भने नैमित्तिक कर्म भन्नाले हामीले गर्नै पर्ने, गर्नै जस्तो न्वारन 11 दिनमा गर्नुपर्छ अथवा तिथि कुन दिनमा गर्ने, जुन तिथि हो त्यही दिनमा तिथि गर्नुपर्छ, हैन। अन्नप्राशनका कर्महरू पनि छन्, जुन नगरी नहुने त्यस्ता कर्महरू छन्, त्यसलाई नैमित्तिक कर्म भनिन्छ भने काम्य कर्म भन्ने हुन्छ अर्को तेस्रो नम्बरमा, जुन हामीले विभिन्न कामनाहरू राखेर मेरो फलानुको यस्तो काम बनोस् अथवा मेरो छोराको विदेशको भिजा लागोस्, मेरा ग्रहहरू शान्ति हुन्, हामीलाई चाहिँ यो फल प्राप्ति होस्, भगवान्को हामीलाई कृपा आशीर्वाद प्राप्त होस् भन्ने विभिन्न सप्ताह आदि कर्महरू छन्। यी कर्महरू काम्य कर्म अन्तर्गत पर्छन्। यी कर्महरू यो समयमा गर्नु हुँदैन भनिएको छ। अब बृहस्पति ग्रह मैले अघि नै पनि भने असारको 32 गते जुलाईको 16 तारिकमा पश्चिममा अस्त हुँदैछन् दिउँसो 12:15 जाँदा भने उदय हुँदैछन् श्रावण महिनाको श्रावणको 24 गते पूर्वमा दिउँसो 12:24 जाँदा, श्रावणको 24 गते दिउँसो 12:24 जाँदा देवगुरु बृहस्पति पूर्वमा उदय हुन्छन्। त्यो समयसम्म हामीले विशेष धार्मिक कर्महरू, काम्य कर्महरू, कामना राखेर गरिने कर्महरू गर्नु हुँदैन भनेको छ। तदनुसार अगस्त 9 तारिकमा यो देवगुरु बृहस्पति पूर्वमा उदय हुँदै हुनुहुन्छ। आइतबारको विशेष दिन पर्न गएको छ। यस दिनका दिन विशेष कामिका एकादशी पनि पर्न गएको छ। यस दिनका दिन हामीले व्रत बसेर अगाडि बढ्न सक्छौँ। विशेष कामिका एकादशीको बारेमा हामीले विशेष भिडियो लिएर आउनेछौँ। अब सामान्य कुराकानी गरौँ सूतकको बारेमा। यो समयमा त हामीले काम्य कर्महरू गर्नु भएन, जुन असारको 32 गतेबाट श्रावणको 24 गतेसम्म। अरू अरू बेलामा विशेष गरेर श्रावणको महिनामा धेरै पूजापाठहरू हुने गर्छन् हैन। श्रावणको सोमबारको विशेष महत्त्व छ। यो समयमा के कसरी अगाडि बढ्ने, बीचमा परेका विशेष कर्महरू अथवा तिथिहरू अथवा विशेष पर्वहरू छन्, यिन पर्वहरू मनाउने कि नमनाउने भन्ने कुरा छ। पर्वहरू मनाउने केही फरक पर्दैन, बृहस्पति अस्त हुँदैमा पर्व नै मनाउन नहुने भन्ने होइन, तर कामना राखेर कुनै केही कामना गर्नु भएन। तपाईँहरूले व्रत बस्दै आइरहनु भएको छ, सोमबारको व्रत बस्नु भएको छ अथवा आइतबारको व्रत बस्नु भएको छ अथवा एकादशीका व्रत बस्नु भएको छ भने पनि यो समयमा व्रत जुन गरिरहनु भएको छ, तपाईँहरूले गरिराखेका कामहरू कर्महरू गर्न केही पनि फरक पर्दैन। तपाईँहरूले यो समयमा एकादशीको व्रत सुरुवात गर्ने अथवा साउनमा मैले चाहिँ साउनमा सोमबारको व्रत सुरुवात गर्छु भन्नुभएको छ भने यसपालिको साउनबाट तपाईँहरूले जुन यो अस्तका प्रभावले गर्दा व्रतको सुरुवात, यो सोमबारको व्रतको सुरुवात गर्न नमिल्ने अवस्था छ, त्यसले गर्दा यो समयभन्दा अगाडि नै सोमबार पारेर तपाईँहरूले सोमबारको व्रत सुरुवात गर्न सक्नुहुन्छ। आइतबारको दिन कामिका एकादशीका दिन देवगुरु बृहस्पति पूर्वमा उदय हुँदै हुनुहुन्छ। अब सूतकको बारेमा कुराकानी गरौँ। विशेष गरेर शास्त्रले भनेको छ, ग्रस्तोस्ते त्रिदिनम पूर्वम पश्चात ग्रस्तोदये तथा सन्ध्याकाले तृतीय दिनम निशेषे सप्त सप्त च भन्छ। जुन बृहस्पति ग्रह अथवा शुक्र ग्रह अस्त हुँदा पनि यही विशेष नियम लाग्छ। देवगुरु बृहस्पति अस्त हुनुभन्दा 3 दिन अगाडि, त्रिदिनम भनेको छ, 3 दिन अगाडि सूतक लाग्छ र 3 दिन पछाडि उदय भइसके पछाडि 3 दिन पछाडिसम्म हामीलाई यो सूतक लाग्ने हुन्छ। यो सूतकमा पनि हामीले कुनै पनि कर्महरू गर्न हुँदैन। कुनै केही कार्यहरू गरिराखेका छौँ अथवा सप्ताह अथवा केही लामा अनुष्ठानहरू पनि गरिराखेका छौँ भने हामीले साङ्गे गर्नुहुन्छ, त्यो समापन गर्नुहुन्छ, तर यो समयमा सुरुवात गर्न हुँदैन भनेको छ। अझ विशेष गरेर सन्ध्याकालमा कुनै केही उत्पात भयो, हावाहुरी चल्ने यस्ता कर्महरू भए यो सूतकको बेला भने अझै 7 दिनसम्म सूतक बार्नु भनेको पनि कता कतै पाइन्छ। शास्त्रले भन्छ, गौरा चास्तम गते कार्य ऋण कुर्यान कदाचन विवाहोपनयनादिभि व्रजेत शुभकर्मणि भन्छ। विवाह, व्रतबन्ध हैन, गृह प्रवेश जस्ता रुद्री, ग्रह शान्ति, हामीले सप्ताह जस्ता कर्महरू, यस्ता कर्महरू पनि गर्न हुँदैन। यी कर्महरू हाम्रा काम्य कर्म अन्तर्गत पर्दछन् हैन। रुद्री पूजा लगाउने, चण्डी पूजा लगाउने, पुटक पाठहरू, यस्ता कर्महरू पनि हामीले यो समयमा गर्नु हुँदैन भनेको छ। ग्रह शान्ति कर्म हैन, अब घर हुँदै नहुने छ, केही गरेर पनि छैन अथवा विदेशको भिजा लागिसकेको छ, दिन तोकिसकिएको छ, नगई नहुने छ अथवा गर्नै पर्ने छ भने त्यस्ता दिनहरू छुटाएर अरू विशेष तपाईहरुलाई पछाडि गरेर पनि हुने जस्तो त्यस्तो अवस्था छ भने तपाईहरुले पछाडि गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो समयमा नगरी नहुने कर्महरूलाई गर्न सकिन्छ, अरू कर्महरूलाई गर्न सकिँदैन। सप्ताह जस्ता कर्महरू हैन, तपाईहरुको घरमा जग हाल्दै हुनुहुन्छ भने पनि यो समयमा तपाईहरुले अलिकति सबै अरू कुराहरू तयारी गरेर यो समयभन्दा पछाडि पारेर घरको जग हाल्ने गर्न सक्नुहुन्छ। अब कुनै केही नयाँ कामहरूको, नयाँ थालनीहरूको ओपनिङ गर्दै हुनुहुन्छ, तपाईहरुले सुरुवात गर्दै हुनुहुन्छ हैन, ठुला कम्पनीहरू, फ्याक्ट्रीहरू अथवा कुनै केही पसल, व्यापार व्यवसाय तपाईहरुले ओपनिङ गर्दै हुनुहुन्छ भने पनि यो समयभन्दा पछाडि पार्नुहोला अथवा कि अगाडि नै पारेर अगाडि बढ्न सक्नुहुन्छ। यो समयमा तपाईहरुले केही गाडी घोडाहरू किन्दै हुनुहुन्छ हैन, केही जग्गा जमिनहरू जाय जथाहरू तपाईहरुले जोड्दै हुनुहुन्छ भने पनि यो समयभन्दा अगाडि पछाडि पारेर बीचको समयमा यी कर्महरू नगर्नु होला। कहीँ केही ठुला लगानीहरू गर्दै हुनुहुन्छ, इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ तपाईहरुले भने पनि यो समयमा नगर्नु होला भन्न चाहन्छु। कहीँ केही लेनदेनका कुराहरूमा ऋण त अझ लिँदै नलिनु भनेको छ। गुरौ चास्तम, गुरु जब अस्त हुन्छन् गते कार्य, यो कार्यमा ऋण कुर्यात कदाचन, ऋण लिने कर्म त कदा कहिल्यै पनि गर्दै नगर्नु भनेको छ। यो समयमा तपाईहरुले ऋण लिनु भने त्यो ऋण झन् थुप्रिएको थुप्रियो, त्यो ऋणको ब्याज, ब्याजको स्याज हुँदै हुँदै तपाईहरुले त्यही ऋणले डुबाउने अवस्था रहन्छ। लेनदेनको कर्म पनि यो समयमा नगर्नु, सकभर लिन छ भने पनि पछाडि लिनुहोला है भन्छ। अनि अर्का कुराहरू विशेष गरेर भाकलका कर्महरू गर्नुभएको छ भने पनि यो समयमा भाकलका कर्महरू नगर्ने अथवा पहिले गरेको भाकल म यो दिन आउँछु, यसरी आउँछु, साउनमा आउँछु भन्नुभएको छ भने गएर तपाईँहरूले त्यो भाकलका कर्महरू गर्न भने भयो। अब नित्य कर्मको कुरा छ, तपाईँहरूले सधैँ गर्ने नित्य स्नानका कुराहरू, जप पाठ, आफ्नो घरमा गर्ने पूजाहरू, यस्ता कर्महरू, मन्त्र जपहरू यो तपाईँहरूले सधैँ गर्न मिल्छ। यो नित्य कर्मलाई कुनै पनि केही बाधा व्यवधान छैन।
अरू जुन व्रतहरूको सुरुवात गर्दै हुनुहुन्छ भने यो समयमा पर्ने जुन व्रतहरू छन्, बारका व्रतहरू, सोमबार, आइतबार, मङ्गलबारका व्रतहरू, यी पनि व्रत सुरुवात नगर्नुहोला। गरिरहनु भएको छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ। अरू केही घर निर्माण गर्दै हुनुहुन्छ यस्ता कर्महरू होइन, अरू केही व्यापार व्यवसायका लागि कुनै केही ठाउँ जग्गा मिलाउँदै हुनुहुन्छ भने पनि यो समयमा नगर्नुहोला, अगाडि पछाडि पारेर गर्नुहोला। यो समयमा विशेष गर्न हुने हामीले सेवादान गर्न हुन्छ होइन, गौ सेवा होइन, ब्राह्मण सेवा होइन, यस्ता कर्महरू, अब भोका नाङ्गाहरूलाई, गरिब दिन दुखीहरूलाई जे जति सकिन्छ आफ्नो क्षमता अनुसार सेवादान गर्न जति पनि सकिन्छ। पर्वहरू, अब यो समयमा पर्वहरू पर्छन् गुरु के गर्ने, जनै पूर्णिमा पर्व लगायतका पर्वहरू छन्, के गर्ने भन्नुहुन्छ। यो पर्व गर्न मजाले हुन्छ, यो पर्वलाई केही रोकटोक छैन, यो पर्वहरू गरेर अगाडि बढ्न सकिन्छ। त्यस्तै गरेर अब काम्य कर्महरू विशेष गरेर होइन, हामीले कुनै पनि केही कामना, इच्छा, चाहना राखेर होइन, समस्याहरू ग्रह शान्ति हुन्, मेरो यस्तो होस् उस्तो होस् भनेर तपाईँहरूले मनमा केही कामना राखेर पूजा आराधना अर्चना गर्नुहुन्छ भने यो कर्म गर्न हुँदैन। नैमित्तिक कर्म गर्नै पर्ने कर्म, नामाकरण संस्कार, तपाईँको तिथि श्राद्धका कुराहरू छन् होइन, कुनै केही जुठो सुत्केरोको कुराहरू परे भने पनि यो कर्महरू गर्नु पर्यो। र अब जुठो सुत्केरो परेको छ यो समयमा भने के कसरी अगाडि बढ्ने केही फरक पर्दैन। जुठो सुत्केरो पर्नेहरूले अब व्रत कसैले पनि बस्न हुँदैन, सुरुवात गर्न हुँदैन। जुठो सुत्केरो पर्नु भएको छ भने गरिरहनु भएको व्रतहरूमा पनि केही समय रोक लगाउनु पर्यो होइन, यसरी अगाडि बढ्न सक्नुहुन्छ। रजस्वला भएका महिलाहरूले पनि यो समयमा त्यस्तो केही फरक पर्दैन, आफ्ना नित्य गर्ने कर्महरूमा 5 दिन 7 दिनसम्म बारेर अगाडि बढ्न सक्नुहुन्छ। यो विशेष गरेर देवगुरु बृहस्पति हामीलाई फल प्रदान गर्ने, हामीलाई भौतिक सुख प्रदान गर्ने, बुद्धि विवेक हामीलाई ज्ञान प्रदान गर्ने ग्रह देवगुरु बृहस्पति अब पश्चिममा अस्त हुँदै हुनुहुन्छ। त्यसले गर्दा अब हामीले यी यस्ता धार्मिक कर्महरूमा विशेष सावधानी विशेष पुर्याएर अगाडि बढ्न सक्छौँ। यो समयमा गर्न नहुने कर्म गरियो भने, जस्तो हामीले रुख रोपिसके पछाडि, कुनै केही बोट रोपिसके पछाडि त्यसको फल हामीले प्राप्त गर्दैनौँ भने त्यो रुखमा मेहनत गर्नु, जलफुल गर्नु, मलजल गर्नु फाइदा के हुन्छ? त्यसले गर्दा यो समयमा कुनै पनि कर्म गरियो भने हामीलाई फल प्राप्त हुँदैन भनिएको छ। त्यसले गर्दा यो समयलाई विशेष सम्झिएर अगाडि बढौँ, बुझेर अगाडि बढौँ। यो समयमा फल प्राप्त नहुने मात्रै होइन कि हामीले विचार नगरिकन कुनै केही कर्महरू गऱ्यौँ भने हामीलाई उल्टो नराम्रो फल पनि प्राप्त हुन सक्छ। त्यसले गर्दा विशेष सावधानी पनि तपाईँहरूले अगाडि लिएर अपनाएर अगाडि बढ्न सक्नुहुन्छ। यो विशेष देवगुरु बृहस्पति अस्त हुँदै हुनुहुन्छ। यो अस्त सम्बन्धी अब धेरै जानकारीहरू मैले तपाईँहरूलाई दिइसकेको छु। तपाईँहरूले अझै पनि केही जानकारी पाउनु भएको छैन भने स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र हामीसँग टेलिफोन सम्पर्क मार्फत अथवा वाट्सएप मार्फत, भाइबर, बोटिम मार्फत हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँहरूलाई अन्य कुनै केही ज्योतिषीय जिज्ञासा होइन, धार्मिक जिज्ञासा, वास्तु सम्बन्धी केही परामर्श लिनु छ भने हाम्रो अफिस कार्यालय बुद्ध चोक, श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवा भैरहवा बुद्ध चोकबाट प्रत्यक्ष सेवा लिन सक्नुहुन्छ। अनलाइन मार्फत हामीसँग जोडिएर वाट्सएप, भाइबर, बोटिम मार्फत हामीसँग जोडिएर सेवा लिन सक्नुहुन्छ। साथसाथै तपाईँहरू हामीसँग जोडिनु भएको छैन, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। यस्तै धार्मिक विशेष जिज्ञासा सहितका भिडियोहरू हामी लिएर सदा सदा आइरहेका छौँ र आउने बाचा गर्छौँ। तपाईँहरूसँग फेरि पनि अर्को अङ्कमा अर्को भिडियो लिएर आउने बाचा गर्दै आजलाई भने तपाईँहरू माझबाट छुटिन चाहन्छौँ। तपाईँहरूलाई भगवान राष्ट्रदेव पशुपतिनाथले सदा सर्वदा रक्षा गरिराख्नुहुनेछ। भगवानको कृपाले हाम्रो सधैँ उन्नति प्रगति भइराख्नेछ। ओम नमो भगवते वासुदेवाय। जय श्रीमन्नारायण।